नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त म लगातार भनि नै आएको छु। नेपाली समाजको परिवर्तनको दिशा र गति छ यो ढिलो भएको छ, जसले गर्दा हामीले वाञ्छित परिणाम पाएका छैनौँ। शिक्षामा होस्, स्वास्थ्यमा होस्, रोजगारीमा होस्, समाज विकासका समाजका अरू आयामहरूको सन्दर्भमा होस्, जबकि ठुल्ठुलो त्याग भएको छ, बलिदान भएको छ। अब त सिंहदरबारहरू पनि जल्न थाले, संसद भवन जल्न थाल्यो, तर मान्छेको अवस्था चाहिँ जाहीँको ताहीँ किन होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो अनुसार म विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित विभिन्न आयामका पात्र र प्रवृत्तिहरूलाई पाहुनाको रूपमा ल्याइरहेको हुन्छु। यस क्रममा आज चाहिँ मैले स्वास्थ्य क्षेत्रबाट स्वास्थ्यको जगमा उभिएर कुरा गरौँ, त्यो क्षेत्र कहाँ छ के छ भन्ने हिसाबले नेपालका वरिष्ठतम भन्छु म चाहिँ, एकजना मात्रै डाक्टर छ भने त्यो चाहिँ उहाँ हो पनि भन्छु म, किनभने लामो समयदेखि मैले पनि उहाँबाट उपचार पाएको छु र चिन्छु व्यक्तिगत रूपमा। डाक्टर सुन्दरमणि दीक्षित नामै काफी छ। डाक्टर साहब, म सर्वप्रथम स्वागत गर्न चाहन्छु र हालै डाक्टर साहबले आफ्नो 85औँ जन्मोत्सव मनाउनु भएको छ।
Thank you,
त्यो बेला म दिल्लीमा भएको हुनाले सहभागी चाहिँ हुन सकिनँ। यही कार्यक्रम मार्फत यस जन्मोत्सवको उपलक्ष्यमा मङ्गलमय शुभकामना, उज्जवल भविष्य र सुस्वास्थ्यको कामना समेत गर्न चाहन्छु।
thank you, thank you.
र के सोध्छु भने डाक्टर साहब त यो उमेरमा पनि यतिको स्वस्थ हुनुहुन्छ, बुढौतीको कुनै लक्षण देखिँदैन। नेपाली जनताहरू चाहिँ यो अवस्थामा स्वास्थ्यका दृष्टिकोणले कहाँ छन् भने जस्तो लाग्छ?
यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ सुरेनजी।
हजुर।
स्वास्थ्यमा सरकारको बजेट जहिले पनि थोरै, एकदम सबभन्दा कम बजेट कहीँ जान्छ भने स्वास्थ्यमा जान्थ्यो। र स्वास्थ्यको स्थिति हेऱ्यो भने सहरी क्षेत्रमा त केही न केही थियो सुरुदेखि नै, तर पेरिफेरीलाई चाहिँ खासै वास्ता कसै गरेका थिएनन् र अहिले पनि त्यति भएको चाहिँ छैन। तर जुन केन्द्रमा भनौँ या सहरहरूमा भने अहिले प्राइभेटवालाहरूले यिनीहरूले जे गरे नि त्यसलाई मान्छे त्यसलाई अलिकति चाहिँ नि नकारात्मक दृष्टि पनि भन्छन् कि ए अब त डाक्टरहरू पनि अब पैसा कमाउँतिर मात्रै लाग्यो भन्छ।
अँ
तर यो याद गर्नु होला, अलिक स्तरीय सेवा प्राइभेटबाट दिएका छन्, स्तरीय आफ्नो पैसा छ, लगानी गरेका छन्, ऋण तिरेका छन्, लगानीमा उनीहरूले चाहिँ ब्याज तिरेका छन् र हस्पिटल स्तरका दिएका छन्।
अँ अँ उम्, उम्, उम्,
इक्जाम्पल दिउँ, बिएनबी हस्पिटल छन्, अब नर्विक हस्पिटल भयो, मेडिसिटी भनौँ, स्तरीय सेवा दिएका छन् जुन पहिले थिएन नि।
उम्, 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 उम्,
म वीर हस्पिटल जोइन गर्दाखेरि प्राइभेट त केही पनि थिएन।
उम्, उम्,
एउटा अञ्जनी कुमार शर्माको अन्नपूर्णा नर्सिङ होम एउटा खोलेको थियो, उनीहरूले त्यो पनि केही वर्षपछि त्यो बागबजारमा थियो, सिम्पल थियो एउटा, तर खालि वीर हस्पिटल थियो, शुक्रा शास्त्री हस्पिटल थियो, टेकु हस्पिटल, सरुवा रोग भन्थे, त्यो मात्रै थियो र मिलिट्री हस्पिटल थियो, टिचिङ हस्पिटल पनि थिएन, केही पनि थिएन।
अँ अँ अँ
सो यसै पछि आएर चाहिँ नि सरकारले जुन किसिमबाट प्राइभेटले चाहिँ नि मिडल क्लासलाई दिँदै दियो, पैसा त लाग्यो तर सर्भिस दिँदै गयो, त्यो हिसाबले त्यो पैसा कमसेकम दुर्गमतिर लाउनु पर्थ्यो कि अब सहरी क्षेत्रमा त प्राइभेटले धेरै कभर गर्यो नि।
अँ अँ उम्, उम्,
आज ह्याम्स हस्पिटल छ, यो के काठमाडौँ हस्पिटल छन् नि थुप्रै, यिनले सहरी क्षेत्रलाई कभर गरे।
उम्, उम्, उम्,
त्यसै कारण विराटमा छन्, अनेक हस्पिटल छन्, नेपाल सबैतिर छन्।
उम्,
त त्यो हिसाबले सरकारले सहरी क्षेत्रमा बजेट कम गरेर भए पनि त्यो क्षेत्रमा उता लग्नु पर्थ्यो, त्यो लगेको म देख्दिनँ।
उम्, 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 उम्।
अहिले पेरिफेरीमा त अहिले पनि जस्ताको तस्तै नै छ। त्यसै
डाक्टर साहबले अहिलेसम्म कति बिरामीहरू हेरिसक्नुभयो होला वास्तवमा?
मैले हेर्नुहोस्, आज म 26 सालमा एमडी गर्ने बित्तिकै आएको हुँ।
अँ अँ
त्यस बेलामा चलन चल्ती अनुसार अब हामी त माने राणा शासनमा हामी हुर्किया हौँ र मेरो ग्रान्डफादर चाहिँ त पृथ्वी वीर विक्रमको एक्कै हो, पृथ्वी वीर विक्रमको त एक्कै हो, उनका बुवा फेरि चन्द्र शमशेर एक्का।
अँ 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 ए
सो सिंहदरबार पनि हाम्रो हातमा, रोयल प्यालेस पनि हाम्रो हातमा थियो, ग्रान्डफादर यहाँ, ग्रेट ग्रान्डफादर यहाँ, ओके। त्यस्तोमा हामी हुर्किया व्यक्तिहरू। सो हाम्रोमा चाहिँ नि पढेर आएपछि अब त्यो पनि हाम्रो यो कुनै अब हाम्रो कोही पनि सेवामा थिएन, सरकारी सेवामा है।
अँ
हामी जहिले पनि राणाजीकोमै त काम गरेका थियौँ।
अँ
सो जब म फर्केर आएँ, परिवारले के मलाई भन्यो भनेदेखि अब राजामा बिन्ती पत्र हालेर चाहिँ नि कहीँ न केही काम गरेँ। सो मैले बिन्ती पत्र मलाई याद छ अहिले पनि, मेरो दाइले लेख्या हो, सरकार यो यति पढेर म आएँ, फलाना पढेर आएँ, सरकार म अब देश नरेशको सेवा गर्न पाऊँ।
ए कुन राजा थियो त्यो? कि राणै प्रधानमन्त्री थियो?
होइन, महेन्द्र राजा कुरा 26 साल आएँ, त्यो दिन अब त्यो डक्टर, त्यो डक्टर थिएन नि त कोही पनि।
ए महेन्द्र, 26 साल, थिएन।
गरेपछि राजा महेन्द्रबाट के अर्डर आयो भनेदेखि प्रधानमन्त्रीलाई भेट्नु भनेर आयो।
ए।
प्रधानमन्त्री कीर्ति बाबु र मेरो कमल दाईको क्लास फ्रेन्ड।
ए।
सो उहाँले बस्नुहुन्थ्यो यो उसमा क्षेत्रपाटीमा, पखनाजोल एरियामा।
क्षेत्रबाट।
सो कमल दाईले भन्नु त कीर्ति बाबुको लिएर जान्छु भनेर उहाँले लग्नुभयो। कीर्ति बाबुले हेर्नु, ए तपाईँ यति पढाउनु भएको छ, तपाईँ स्वास्थ्य मन्त्री गेन बाबुलाई भेट्नुहोस् भनेर भन्नुभयो। गएँ, गेन बाबुले भेटेँ, ल तपाईँ चाहिँ वीर हस्पिटल काम गर्न जानुहोस् भनेर मलाई भने। अब त्यो बेला कुनै नियुक्ति छैन, केही छैन, वीर हस्पिटलमा काम गऱ्यो भने डाक्टर मृगराज पाण्डेलाई त्यो बेलामा सहयोगी चाहिएको थियो। उहाँ सधैँ राजासँग हिँड्ने, अब राजा महेन्द्र त हार्ट भइसकेको छ, उहाँ सधैँ हिँड्ने, वीर हस्पिटल खाली हुने।
अँ ए।
अर्को डाक्टर थियो सत्यकुमार पहाडी, ऊ मात्रै एक्लै भन्दाखेरि त्यहाँ पोलिटिक्स थियो, सत्य पहाडीको ग्रुप र मृगराज पाण्डेको ग्रुप। डाक्टर मृगराज पाण्डेले मलाई चाहिँ नि आफ्नो हातमा लिएर चाहिँ नि, र उहाँ नभए बेलामा काम मैले वीर हस्पिटल सम्हाल्न थालेँ।
अँ
सो मैले त्यो बेलामा वीर हस्पिटलमा यति काम गरेँ मैले कि प्रायः डाक्टर पाण्डे त राजासँग र कतिपय टाइम पहाडी पनि क्राउन प्रिन्ससँग मैले एक्लो धानेको छु।
ए। अँ
जबकि सरकारले चाहिँ नि अब म त नियुक्ति भए होइन, मेरो कुनै पद त थिएन, म खालि काम मात्रै गर्थेँ। त्यो बेलामा कहिले गौरीशङ्कर दासलाई, कहिले हाम्रो फतेबहादुर मल्ललाई पठाउँथ्यो कि वीर हस्पिटलमा हाम्रो सरकारी डक्टर चाहिँ सिनियर डक्टर छ भनेर के, त काम त मैले गरेँ। मलाई भन्थ्यो उनीहरूले, डाक्टर साहब तपाईँ गर्ने हो, हामी खालि निमित्त भएर आएका भन्थे। त्यो बेलामा सुरेनजी तपाईँले कति बिरामी हेरे भन्नुहुन्छ नि, एक दिनमा एक्जाम्पल दिउँ तपाईँलाई, ओपिडी मैले डाक्टर पाण्डेको ओपिडी म हेर्थेँ, पछि मेरो आफ्नो ओपिडी हो, मन्डे वेडनेसडे फ्राइडे डाक्टर पाण्डेको।
अँ उम्, उम्,
अब त्यो 3 दिनमा त्यो जमानामा अरू कुनै हस्पिटल थिएन।
उम्।
एउटा वीर हस्पिटलमा त्यो पुरानो चन्द्र डिस्पेन्सरी भन्ने थियो, त्यहाँ ओपिडी थियो। म र मेरो सहयोगीले एक दिन 8 बजे सुरु गरेका थियौँ हामीले, 2 बजीसम्म हामी दुई मिलेर 250 बिरामी हेरेका छौँ। अरू कोही छैन नि, अरू कुनै हस्पिटलै छैन।
अँ अँ
मिलिट्री हस्पिटलमा हाम्रो पब्लिकलाई होइन, अब सरुवा रोगमा कोही जाँदैन।
अँ अँ
एक दिनमा 250। त्यो बेलामा म कस्तो थिएँ भनेदेखि बिहान जान्थेँ, राउन्ड लगाउँथेँ, घर आउँथेँ, खान्थेँ, फेरि जान्थेँ, बेलुका राउन्ड लगाउँथेँ।
अँ
यतिसम्म थियो कि मेरो नर्सहरू त्यो बेलामा उनलाई म पढाउन जान्थेँ, राति 7-8 बजीमा उनलाई पढाउन, यता राउन्ड सिधेर जान्थेँ। 2 वर्ष त मैले यति खटेँ वीर हस्पिटलमा, यति बिरामी हेरेँ, मलाई के भयो भने अनुभव भयो र जनताले चिने, काम गर्न पाएँ। तलब थिएन, केही पनि थिएन।
तलब पारिश्रमिक त लिँदै लिनुहुन्न होइन?
होइन, हेर्नुहोस् न, मैले लिन्न भने पनि होइन, म नेपाल पसेँ काम गर्न भनेर आएँ।
होइन। अँ
मलाई खान दुःख थिएन, बाबुआमाको भान्सामा थियो मेरो, हामी पालिएकै थियौँ रानी जगदम्बाबाट, बाबुआमाको भान्सा।
अँ
सो मलाई कुनै दुःख थिएन, आउँदै खाएँ, मलाई पैसाको जरुरी थिएन। बाबाआमाबाट मोटरको महीको मोटरहरू थियो, म खान्थेँ, काम गर्थेँ, त्यति मात्रै। प्राइभेट क्लिनिक गरेको त थिइनँ। 2 वर्षमा यसरी काम गर्न पाएँ, दिन रात दिन रात। एकचोटि त यतिसम्म चाहिँ वीर हस्पिटलमा मलाई खेदो खनेर भनौँ, कसै कसैले डक्टरहरूले एक रातमा 3 चोटि बोलाइदिए इमर्जेन्सी भनेर, बनाउनु नपर्ने थियो बोलाएँ कि, त्यतिसम्म गएर मैले खटेँ। र 2 वर्ष पुरा खटेपछि राजा महेन्द्रको स्वर्ग भयो।
अँ
26मा म पसेँ, 27मा राजाको स्वर्ग भइहाल्यो।
अँ
27मा गोली, I think राजालाई गोली लागेको 28मा हो क्यारे, 28मा।
28मा।
सो म 2 वर्ष काम गरेपछि राजा महेन्द्र गोली लागेर स्वर्ग भइहाल्यो, वीरेन्द्रको बाहिर आयो।
अँ
अब त्यसपछि अब म त कुनै पद देऊ पनि भनेनन्, मैले पनि पद मागिनँ, काम चाहिएको थियो, मैले काम गर्न पाएँ, काम गर्नुसम्म गरेँ।
अँ अँ
र पछि उनीहरू के हो भनेदेखि हायरार्की, जस्तो अहिले राज्यसभामा भएको छ नि, राज्यसभामा पहिले रवि लामिछाने, अनि त्यहाँ होला अर्याल, स्वर्णिम वाग्ले थियो।
अँ अँ उम्, उम्,
पछि हुँदा हुँदा कस्तो भयो भनेदेखि रवि लामिछाने, बालन शाह अनि यो हुँदा हुँदा रवि लामिछाने, बालन शाह, कुलमान घिसिङ अनि यो, त्यो पनि हुन खोजेको थियो।
अँ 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 अँ
मेरो विश्वास त्यस्तो हो। पहिले मिटिङ बोलाउँदाखेरि मेडिकल डिपार्टमेन्टमा डाक्टर मृगराज पाण्डे, सचिव कुमार पहाडी, सुन्दरमणि दीक्षित, मेरो पद थिएन तर काम मैले पुरा गरेको छु।
अँ अँ
त्यसपछि अब अलि दिनपछि सन्तोषमान डाक्टर साहब आउनुभयो, ईश्वरमानको चाहिँ भाइ आउनुभयो, उहाँ सिनियर नेचुरली। सो अब आयो मिटिङमा मृगराज पाण्डे, सचिव कुमार पहाडी, सन्तोषमान श्रेष्ठ अनि म। त्यो अलिक केही समय पुष्करलाई सत्य आउनुभयो, कलमको प्लानमा स्कलरसिपमा गएको थिएँ, आएँ, उहाँ मभन्दा सरकारी नोकर उहाँ।
उम्, अँ अँ
अब नेक्स्ट आयो मृगराज पाण्डे, सचिव कुमार पहाडी, सन्तोषमान। हुँदा हुँदा म पछि त गएँ, म त 9 कि 10 नम्बर वरियतामा परेको थिएँ, तर काम फेरि मेरो एक ऊ थियो।
अँ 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 अँ
र मलाई यज्ञराज बाजेले, यज्ञराज जोशी, उहाँ एकदम पारखी गर्ने, उहाँलाई पछि अनि मलाई ब्रदर पाण्डेले भन्नुभयो तपाईँलाई केही टाइटल त चाहियो, हेर्नुहोस् एउटा चाहिँ निवेदन हालौँ भनेर उहाँले मलाई हाल्नु आउनुभयो।
अँ अँ अँ
उहाँको र यज्ञराज जोशीको फेरि पर्दैन थियो, काटाकाट थियो।
अँ अच्छा।
म पाण्डेसँग काम गर्ने, मैले भन्दा यज्ञराज जोशी हालेपछि उसले मलाई दिन्न, तर यज्ञराज बाजी यति माने वरिष्ठ मान्छे, यति ठुलो विचार भएको मान्छे, त्यो सिंहदरबारमा लिएर गएँ।
अँ अँ अँ
मलाई चाहिँ नि अनरेडी फिजिसियन पाऊँ भनेको, अबै चाहिँ फेरि पाऊँ भनेको, उहाँले डाक्टर साहब अनरेडी फिजिसियन नभए अनरेडी भिजिटिङ फिजिसियन भनेर म तपाईँलाई दिन्छु भनेर अन the spot दिनुभयो।
ए
सो म त्यसपछि वीर हस्पिटलको अनरेडी भिजिटिङ फिजिसियन भएँ म। त्यही मेरो पद त्यही थियो, त्यो तलब थिएन, केही पनि थिएन।
ए
यतिसम्म चाहिँ नि राजा वीरेन्द्रको करोनेसन भयो। कि वीरेन्द्र करोनेसनमा सबै बहालवालाहरूलाई लगत हुँदो चाहिँ राजदरबारको त सचिवको स्तरमा, माने सरदारको स्तरमा यो, सुब्बाको स्तरमा यो, खरदार हुँदो रहेछ नि।
अँ
त्यही हिसाबले अब अहिलेको न्यायमा सचिवको स्तर यहाँ चाहिँ हो नि, हो कि मेरो जस्तो केही पद थिएन।
अँ
सो म पनि लिन गएँ वीर हस्पिटलमा।
अँ
डक्टर द्वारिकामान हुनुहुन्थ्यो, उहाँ मानेन्द्र हुनुहुन्थ्यो। म पनि लुगा लिन आएको, कहाँ तपाईँको नामै छैन, मैले के पनि पाइनँ।
ल
मैले त्यो राजा वीरेन्द्रको त्यो करोनेसमा त्यति मान्छे सबै पाएँ नि, मैले के पनि पाइनँ, काम मात्रै गरेँ। त्यसपछि टेलिफोनको सुविधा आयो, सबैले सबै वीर त्यो त मोबाइल थिएन, घर घरमा टेलिफोन पाइँदैन थियो।
टेलिफोन त ठुलो कुरा हुन्थ्यो।
अनि म लिन गएँ, सरी तपाईँको त नाम त दिनु मिल्दैन।
अँ
सो मैले कहिले पनि केही पाइनँ, तर काम चाहिँ म गर्दै गएँ। र गर्दै गएँ के फाइदा भयो भनेदेखि यति वर्ष काम गरेँ कि मैले त्यहाँनिर पछि रोयल्टीभित्र पनि म काम गर्न पाएँ, मन्त्रीहरू, मन्त्री क्वार्टर, मन्त्री सन्त्री सबै सबै गर्दा गर्दा मेरो त त्यो कामको बलमा यति मलाई स्ट्रेङ्थ मिल्छ जनतामा कि चाहिँ नि मलाई पछि हल्लाउन कोही सकेन।
अँ अँ
पछि मैले आफै राजीनामा दिनु पऱ्यो, 46 आन्दोलन पछि मैले राजीनामा दिनु पऱ्यो नि त, त्यो भिन्दै किस्सा छ फेरि।
अँ अँ अँ
जे पनि सो मलाई कसले पनि पैसा ल्याऊ पनि भनेन, मैले देऊ पनि भनेन, बाई the way भएको, एक पैसा कहिले पनि थापिएन।
एक पैसा थापिएन कहिले पनि।
तर त्यो मैले कुनै घमण्ड गरेर मलाई चाहिन्न पैसा भने पनि होइन, मलाई काम चाहियो काम पाएँ, मैले पैसा किन लकिली रानी जगदम्बा कुमारीको हामीलाई चाहिँ पुरा चाहिँ ऊ थियो, बाबा आमाको चाहिँ नि सेवाले गर्दाखेरि म हुइसँग बसेको, बाबा आमा मैसँग बस्नु, मेरो दाईहरूसँग होइन, गर्दाखेरि मलाई खाना लाउन मलाई कुनै पनि प्रब्लम थिएन।
होइन।
काम काम काम। अनि पछि 28 सालमा गएर चाहिँ आमाले भन्नुभयो, तैँले कमाइ त गर्नु पऱ्यो नि केही न केही भनेर भन्नुभयो।
अनि त्यसो भन्छ नि त आमा बाबुहरूले त। अँ
त्यो भने मलाई आमाले त्यो स्वास्नी कसले पाल्छ त्यो भन्नु थाल्नुभयो।
अनि अँ
अब मलाई लाग्यो कहिले पनि यस्तो नभने फेरि भन्नु थाल्नुभयो, भन्न चाहिएछ छोराले कमाओस् भनेर।
अँ
अनि मैले बाध्य भएर क्लिनिक मैले खोल्नु पऱ्यो।
अँ
खोले अब को आउँछ पाटन ढोका, त्यो बेला हुँदा पाटन ढोकामा एउटा बस आउँथ्यो दिनको, दीपक बस सर्भिस भन्ने थियो, एउटा बस आउँथ्यो। हामी श्रीदरबार टोलभित्र रानी जगदम्बाको त्यस्तो दरबारभित्र म क्लिनिक खोलेर बसेको छु। को आउने, कुनै कुनै कम्पाउन्डरले बिरामी ल्याउँथे।
अँ
र मेरो पहिलो दिनको भेरी इन्ट्रेस्टिङ छ, तपाईँले वासुदेव लुइटेलले चिन्नु भएको छैन
अँ मदन पुस्तकालयमा काम गर्थे।
बस। अनि भूतका भिनाजु हुँ हो, उहाँ चाहिँ यो व्यङ्ग्य लेख्नेहरू उहाँहरू, ए मैले मान्छे एकदम असज्जन।
अँ वृद्धका बिना। अँ
उहाँलाई आमाहरूले, अब उहाँ त आफ्नो घराइसी जस्तै मान्छे हो, कमल दाईको एकदमै साथी हो।
अँ अँ
उहाँलाई पहिलो दिनको मेरो बिरामी चाहिँ उहाँलाई बनाएर पठाएर आमाहरूले पैसा दिएर 10 रुपियाँ दिएर पठाएर उहाँ त्यो मलाई दिनुभयो।
ए
त्यो 10 रुपियाँ मैले राखेको छु अहिलेसम्म, सुरुवात त्यहाँबाट भएको। अनि मलाई पछि बुढा बिरासुलाई कम्पाउन्डरहरूले बिरामी ल्याउनु थाले कि, अनि एउटा बुढाले मलाई के भन्यो भनेदेखि, डाक्टर बाजे यहाँ बस्नु केही हुन्छ, आउनु पऱ्यो क्लिनिकमा बस्नु पऱ्यो, अलिकति तास तास खेल्नु पऱ्यो, अलिकति खान पऱ्यो रक्सी, अनि अलिकति भिलमिल हुन्छ, अनि पो प्र्याक्टिस हुन्छ त, यसो यहाँ लुकेर बस्नु कहीँ हुन्छ भनेर मलाई भन्यो।
हो।
आज हेर्नुहोस् म यहाँ बसेको छु, मलाई मेरो ल्याकत अनुसार कोही आउँछ भने म गर्छु, तर म यो क्लिनिकमा गएर चाहिँ म तास खाएर खेलेर चाहिँ नि म त्यो चाहिँ म गर्दिनँ भन्दाखेरि डाक्टर भाइ कसरी चल्छ भन्थे। तर फेरि तिनीहरूले नै बिरामी ल्याउनु थाले। आखिर त्यो चल्यो। अनि आखिर म त्यहीँभित्रै छु अहिलेसम्म, अहिलेसम्म क्लिनिक चलेकै छ,
अब डाक्टर साहबले 10 रुपियाँमा त्यो थाल्नु भएको छ। अब मैले 2048 सालदेखि म लगातार डाक्टर साहबको पेसेन्ट छु। त्यति बेर मैले 200 तिरेको। अब म त सौभाग्यशाली रहेछु, एकचोटि 200 चाहिँ लिनुभयो, त्यसपछि मलाई डाक्टर साहबले निःशुल्क उपचार पनि दिनुभयो।
दिनु भएन।
एउटा प्रश्न चाहिँ मैले त्यो बेला पनि सोधेको थिएँ, फलोअपमा आउँदा चाहिँ 20 रुपियाँ भन्नुहुन्थ्यो र मैले सोधेको थिएँ यो 20 रुपियाँ किन लिनुहुन्छ डाक्टर साहबले भनेर, त्यो महेन्द्रको लागि भन्नुहुन्थ्यो।
अब अहिले त्यही 300 होला, कति छ शुल्क डाक्टर साहबको अहिले?
अहिले मेरो फिस 200को 200 नै छ।
दुई होइन त ल।
अहिले अरू मेरो सरको डक्टर, मभन्दा धेरै जुनियर डक्टरको अहिले फिसहरू 800-900 पुगिसकेको छ।
अँ
एमबिबिएसको पनि 400-500 पुगिसकेको छ। हेर्नुहोस्, मेरो 200, किन भनेदेखि अब मैले पनि त्यसो म खाना लाउनु पुगेको छ मलाई, म त्यसो गएँ, म त त्यो चाहिने बिरामीमा आउनु सक्दैन नि। आज कमसेकम ए त्यो डाक्टर कोही चाहिँ नि त्यस्तो भनेर आउँछन्, ए ल यहाँ कमसेकम सस्तो छ भनेर कोही चाहिँ नि आउँदो रहेछन्। अब मेरो एसिस्टेन्ट महेन्द्र छ नि, त्योभन्दा पहिले ऊ अर्कै मान्छे थियो, डाक्टर साहब फिस कति सोद्धा रहेछन् कि, त्योभन्दा 100 150 पनि थियो।
अँ
ए त्यति भएको त हामी फेरि आउँला है, त्यो 150 रुपियाँ उता 500 लिने डाक्टरको धेरै ठुलो होला नि भनेर जान्थे, आउँदैन।
भइगयो, आउला। अँ
मलाई भन्थ्यो उनीहरू, डाक्टर साहब अलिक हजुर अलिकति पैसा बढाउनु पऱ्यो।
बढाउनु पऱ्यो,
अनि उनीहरूले भनेर मात्रै पैसा बढाएको। तर तपाईँलाई एउटा थाहा छ, हाम्रो रुपियाँ 7 रुपियाँमा फिस थियो नि एकचोटि, थाहा छैन यो कुरा।
थाहा छैन।
वीरेन्द्र राजा भयो, वीरेन्द्रलाई के पपुलिस्ट काम गर्नु थियो, मेरो भिनाजु त्यो बेलामा क्याबिनेट मिनिस्टर, वीरेन्द्रलाई पपुलिस्ट काम गर्नु थियो।
अँ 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 भिरज भने दीक्षित के अरे गेवाली,
हाम्रो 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 भिनाजु के दिपकको बुवा गेवालीजी, ओके, शम्भुप्रसाद गेवाली, उहाँ क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो त्यो बेलामा।
दिपकको बुवा, उहाँ गेवाली। अँ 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 शम्भुप्रसाद गेवाली। अँ
महेन्द्र क्याबिनेट मिनिस्टर, वीरेन्द्र आएपछि उहाँले हट्नु पऱ्यो, तर त्यो पनि पहिलो क्याबिनेटमा उहाँ हुनुहुन्थ्यो। पहिलो क्याबिनेट डिसिजन थाहा छ वीरेन्द्रको? अब उपरान्त डाक्टरहरूले क्लिनिकमा फिस 7 रुपियाँ भयो, म 10 रुपियाँ लिन्थेँ, डाक्टर पाण्डेहरू 25सम्म लिनुहुन्थ्यो, 25बाट स्वात्तै सबैको 10 7 रुपियाँ।
अँ लिन्थ्यो ल, लिन्थ्यो। अँ
अब जनताले वाह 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 भन्थ्यो। अब वीरेन्द्रले गरे एकदम।
अँ
त्यसमा के भयो, दुई तिनवटा डाक्टर चाहिँ हामी यसमा गर्न सक्दैनौँ भनेर क्लिनिक बन्द गरे।
ए
विष्णु प्रकाश शर्मा साइकियाट्रिस्ट उनले छोडे, कान्ति गिरीले गर्न सक्दिनँ भनेर छोडिदिनु भयो।
अँ अँ
यसै दुई तिनवटा डाक्टरले चाहिँ हामी गर्न सक्दैनौँ भनेर चाहिँ गरे। मैले 7 रुपियाँ कतिसम्म कायम राखेँ, 7 रुपियाँ। अब के गर्ने, राजाको हुकुम। अहिलेसम्म राजपत्रमा त्यो 7 रुपियाँ कायम नै छ, अहिलेसम्म त्यसलाई काटेको छैन, काटेको छैन। तर यहाँ अहिले 800-900 लिन थालिसकेका छन्।
अब डाक्टर साहब यो 200बाट त कमाइ त केही हुँदैन हुन्छ र?
कमाइ केही पनि हुँदैन, त्यो मेरो पैसा यसो कमाइ केही पनि हुँदैन।
अनि के 200 के? अँ अँ
तर मैले 50 वर्ष काम गरेपछि त 56 वर्ष जति भयो मेरो काम गरेँ, 2 वर्ष चाहिँ फ्री भयो, बाँकी पैसा त के आयो भने त फेरि राइन्साबाट पनि केही त बक्सा होला नि।
अँ अँ
सो हाम्रो चाहिँ नि मलाई पुग्ने पैसा मसँग छ, नेचुरली छ। राइन्साबाट जति निगाह भएको छ यसमा धेरै हेल्प भएको छ, बाबा आमाले पनि मलाई जति दिनुभएको छ धेरै मलाई हेल्प भएको छ। यो पैसा मलाई के पनि, यो पैसा मेरो मन्दिरको काममा जान्छ, क्लिनिकको पैसा मेरो कम्प्लिटली मन्दिरको काममा जान्छ।
यस
मेरो मन्दिर यहाँ 3टा मन्दिर छन्, एउटा मेरो यहीँ पाटन ढोकामा आफ्नै मन्दिर यहाँ घरभित्र, एउटा भरतपुरमा छ ठुलो मन्दिर छ मेरो, र देउघाटमा पनि सानो मन्दिर छ। सो हाम्रो 3टा मन्दिर छ, त्यहीँ जान्छ त्यो पैसा। बुझ्यो नि, मेरो आफ्नो कमाइमा त्यो जाँदैन। म 200 रुपियाँ आज के पनि छैन नि त, तर कमसेकम बिरामीलाई सेवा छ नि त।
के हुन्छ त्यसले त के पनि हुँदैन।
बिरामीलाई त उनीहरूले चाहिँ त फेरि मैले पेटी राखिदिएको छु, जनजाति आश्रम छ एउटा गोकर्णमा, त्यो आश्रम छ, त्यहाँ चाहिँ नि उनीहरूले मलाई पेटी दिएका छन् सहयोग गर्नु भनेर, त्यहाँ राख्दैछु। कतिले त डाक्टर साहबकोमा 200 छ त्यहाँ हालिदियो भने हाल्छ। त्यो पैसा हामीले हरेक 6-6 महिना 8 महिनामा खोल्छौँ, पैसा उनका पठाइन्छ। जनजाति आश्रममा गोकर्णमा छ, त्यहाँ पठाइन्छ मेरो पैसा।
डाक्टर साहब कोट लाउनुहुन्न? डाक्टर साहबले कोट, यस्तो कोट,
कोट म लाउन छोडेँ, लाउन त्यो सबै छोडेँ, कोट टाई सुट केही पनि लाउँदिनँ म, बाग्दिनँ, बोक्दिनँ।
सुट लाउनुहुन्न कहिले? मोबाइल त बोक्नुहुन्न, बोक्दै बोक्नुहुन्न मोबाइल। जुत्ता कस्तो लाउनुहुन्छ?
जुत्ता चाहिँ अब आज यो ल्याएर आएको छु किनभने हिँड्नुपर्छ नि अलिकति, त्यो अलिकति म फेरि खुट्टा, मेरो खुट्टा ट्विस्ट हुन्छ कि असाध्यै बढ्ता मेरो स्ट्रेन भएको छ कि कति मैले प्लास्टर पनि लगाइसकेको छु नि, मेरो खुट्टा असाध्यै ट्विस्ट हुन्छ। सो म सक्दा बुट लाउँछु, तर कहिलेकाहीँ मात्र फेरि सिम्पल जुत्ता लाउँछु।
कसो यो जीवन भन्ने कुरालाई के आदर्शले हजुरले यस्तो गर्नुहुन्छ?
पैसा धेरै चाहिँदो रहेछ।
अँ
सिम्पल बिपी बाबुले, मैले शशाङ्कले भनेको कुरा धेरै वर्ष पहिले बिपी बाबुले एउटा डायरीमा लेख्नु भएको रहेछ, बिपी कोइरालाले,
अँ
man can live with so little, why does he want so much? मान्छेले यति थोरैमा चाहिँ नि बाँच्न सक्दा रहेछन्, जीविका राम्रो चलाउन सक्दा रहेछन्, यति बढ्ता किन चाहन्छन् भनेर लेख्नु भएको थियो भने।
अँ
त्यसैले पैसा भन्ने कुरा कस्तो हुन्छ भने जति भए पनि नपुग्ने, तर पुऱ्याउनु खोज्यो भने पुग्ने। त्यसैले मलाई अहिले लाउन खान कुनै दुःख छैन, मैले अरूकै गरिरहेको छु अहिले। अब यस्तो भन्नु, अब पर्सि हाम्रो फागुन 28 गते नारायणघाट भरतपुरको मन्दिरको चाहिँ वार्षिक उत्सव छ, त्यो दिन हामीले धेरै च्यारिटी गर्छौँ।
एउटा चिपाङ गाउँमा एउटा कुन स्कुल छ, त्यहाँ हामीले पढाएर पनि हामी गरेका थियौँ, यसपालि पनि हामी त्यो गर्छौँ, त्यहाँ 2-3 लाख नै जान्छ त्यहाँ। त्यसै गरेर आश्रमहरू छन्, हामीले स्कुलहरू छन्, हामीले कतिपय स्कुलमा हामीले वर्ष वर्षमा उनीहरूको स्कुलको उनीहरूलाई पैसा दिइराखेका छौँ। सो त्यो दिन त्यो बेलामा हामी कमसेकम मेरो विचारमा यो फागुन 28मा हाम्रो 5-6 लाख रुपियाँ जान्छ। त्यो त्यसै त्यो हाम्रो जो पैसा अब यति वर्ष काम गरियो, केही त पैसा छ, फेरि रानीसाहबाट बकस आएको छ हामीलाई। रिमेम्बर, हामी पालिएको छौँ त माने हाम्रा मालिकहरूबाट, मेरो बाबाको मालिक जो हुनुहुन्थ्यो त्यसबाट हामीले पालिएका हौँ, उनीहरूले चाहिँ त बकस लिन्थे। मेरो ग्रेट ग्रेट ग्रान्डफादरले के भन्नुभएको थियो भने सरकारी जो जागिर नलिनु, बकस चाहिँ पायो भने हात थापेर जय प्रभु भनेर लिनु, त्यो उहाँले भन्नुभएको छ। त्यसले मेरो कोही पनि परिवारमा जागिरमा गएनन्। पछि समय बित्दै गएपछि अब नरेन्द्र मोदीजी सरदारे, उहाँ पछि फरेन मिनिस्टर नै हुनुभयो, फरेन सचिव नै हुनुभयो नरेन्द्र मोदी, सरदार नरेन्द्र, तपाईँ चिनेको होला नि, उहाँ फेमस मान्छे हो, उहाँ हुनुभयो। त्यसै अरू पनि कोही कोही सरकारी उसमा गए, तर उहाँको चाहिँ भनेको थियो माने सरकारी नगर्नु, सेवा गर्नु, हात थाप्नु भन्नुभएको थियो। अब हाम्रो त्यो त हामीले सेवा गरेकै हो। अब मदन शमशेर साहबको त मेरो बाबा त अब 5 वर्ष उमेरदेखि चन्द्र शमशेरले अब पोल्टामा दिएर तिम्रो जिम्मा भनेपछि त बाबाले जिन्दगीमा सेवा गर्नुभयो। अनि रानी साहब जुन जगदम्बा कुमारीको चाहिँ सेवा बाबाले अन्तिमसम्म गरेको हो। स्वर्ग भएपछि पनि उहाँको सबै रेखदेख गरेकै हो, स्वर्गपछि पनि। होइन, हाम्रो चाहिँ सेवा सबै चाहिँ बितेको सेवामा बिते मेरो बाबा आमाको, त्यसको फल अहिले हामीले भोगिरहेको छौँ। जुन तपाईँले मेरो घर देख्नु भएको छ नि, त्यो थोरै मेरो कमाइ हो र। उहाँको त्यो जग्गा हाम्रो बकस, त्यो घर पनि जहाँ म बस्छु नि, तपाईँ त्यो घर देख्नु भएको छ, त्यो मेरो घर के हो थाहा छ? 18 सालमा भैँचालो आउँछ भनियो, ठुलो 8 ग्रह मिल्ने भैँचालो भयङ्कर आउँछ भन्ने त्यो थियो। अब रानी साहब त बस्ने दरबारमा, श्री दरबारमा, अब श्री दरबारमा त एक्लो रानी साहब बस्ने, भैँचालो भयङ्कर गयो भने के हुन्छ भनेर उहाँले भैँचालोलाई भने त्यो घर बनाइबक्छ, सानो घर बनाइबक्छ। त्यहाँदेखि त्यो 18 सालको त्यो माघ महिना हो कुन महिना थियो, बस्नुको लागि बनायो। त्यो जब भैँचालो पास भयो अनि उहाँ दरबारमा फर्किबक्स्यो, त्यो घर मलाई बकस बक्छ। जहाँ तपाईँ क्लिनिक देख्नुहुन्छ नि, त्यो क्लिनिकको जग्गा रानी साहबले हामीलाई आमालाई दिएको, आमाले मलाई दिएको। चाहिँ मेरो आफ्नो कमाइभन्दा धेरै कम छ के, मैले खालि सेवा दिएँ, सेवा मात्रै मैले जिन्दगी बितेको छ। अहिले पनि हामी अब तपाईँ 200 रुपियाँ भन्नुहुन्छ नि, त्यो मेरो सेवा हो, सेवा गरेको छु मैले। अलिक विपन्न वर्ग, अब ज्यादै धनी धनी आउँछन् म कहाँ आउँछन्, 200 मलाई भन्छन् कोही कोही, डाक्टर साहब फिस बढाउँछ, अरे तपाईँ तिर्नु सक्नुहुन्छ, अर्को तिर्नु सक्दैन नि त, तपाईँ सक्नुहुन्छ। मैले यसो भन्छु, तपाईँको जीवनको किमत लगाउँछ, तपाईँको जीवनको जिन्दगीको किमत लगाउनुहोस्, 1 करोड 2 करोड 10 करोड, आगे जिन्दगी त फ्यान फ्यान जति म धनी भए पनि जिन्दगीको मर्ने बेलामा त मलाई बचाउ भने त के त आउला नि पैसा भन्दाखेरि म अब तपाईँ त्यसो भन्नुहोस् भने म कति किमत लाउँ त, तपाईँ जिन्दगीको 10 करोड छ मलाई, म त जिन्दगी बचाइराखेको छु, कति मैले 1-2 करोड नपाउने एक फिसमा भन्छु। त्यसै के त्यो चाहिँ
त्यो कसैले गिफ्ट गरेको पनि छ त त्यसको जवाफमा, कसैले गिफ्ट गरेको पनि छ त त्यसको जवाफमा।
हजुर भनेको छैन डाक्टर साहब, होइन यसरी गर्नुहोस् न, तपाईँ चाहिँ नि धनीलाई चार्ज गर्नु, गरिबलाई कम दिनुहोस्। आइसक्यो कसरी गरौँ म त्यो? मैले भने खानदानी व्यक्तिहरू धेरै तलमा गएको अहिले फाइनेन्सियली कम छन् तर खानदानी छन्, लुगाफाट राम्रो ल्याएर आउँछन्, इज्जत बचाउनु छ उनलाई, तर पैसा छैन उनीसँग, आउँछन् इज्जत बचाउनुको लागि, खानदानी हुन्, आउँछन्। म हेरेँ त ओहो यो त निकै खाए लागेको छ, अनि उसलाईबाट पैसा लिउँ त, उसको पैसा छैन। कोही आउँछन् महाको छटु फटा छट्टुहरू करोडौँको पैसा छ, यति गले बित्ता गरेर आउँछ कि चाहिँ अनि मैले उसलाई चाहिँ के गर्ने त? अनि मैले भने तपाईँको के व्यापार छ भन्नु त, अब चट्टी बेच्नुहुन्छ, तपाईँले कपडा बेच्नुहुन्छ, तपाईँ आएर जे तपाईँको भाउ छ नि तपाईँ सोध्नुहुन्छ तपाईँ कति कमाउनुहुन्छ, अब तपाईँको लागि यो चप्पल चाहिँ नि 10,000को, अब अर्को आउँछ मेरो कमाइ त 500 छ हजुर, तपाईँ 50 रुपियाँको यो भन्नुहुन्छ भने त्यो त हामी भन्दैन, त्यो म कसरी भन्नु त, म कसरी भन्नु, सो मैले कसरी चाहिँ भेदभाव गरौँ?
अनि अनि
सो मैले सबैले 200 गरिरहेको छु, आऊ जो आउँछ आऊ, 200मा चल्छ। मेरो लागि 200 पनि ठुलो हो त्यो चाहिँ, किन उनीहरूले मलाई दिएका छन्, यसै मैले उनलाई आफ्नो सेवा दिएँ, अनुभव आफ्नो सिप मैले सबै दिएँ, जो म पढ्छु रोजिन्दै पढ्छु पनि यिनको लागि पढ्छु, त्यसको बापत उनीहरूले मलाई केही दिएका छन्। त्यो त मैले उनीहरूले मलाई कृपा गरेर मलाई पैसा दिएको छ नि त। एक्चुली डक्टरको के छ हिपोक्रेटिक ओथमा हामीले पैसा लिन मिल्दैन नि, हिपोक्रेटिक ओथमा त पैसा लिन मिल्दैन। बिरामीले जे खुसी साथ तिमीलाई जे कम जे दिन्छ त्यो, अब कसको चाहिँ नि कुखुरा पालन छ भने उसले अन्डा देला, कृषकले जाने आलु देला, त्यसमा खुसी हो भनेको छ, पैसा लिनु भनेको छैन।
त्यसलाई बेला
अझ तपाईँले पढाउनुहुन्छ डाक्टरी अर्कोलाई, पैसा लिन पाइन्न भनेको छ।
अँ अँ अँ
हामीले मेडिकल कलेज खोलेर पैसा दिइराखेको नि त, यस्तो पवित्र।
यस्तो पवित्र रहेछ यो।
हाम्रो अब हाम्रो चरकको टाइममा जानुहोस् न, हाम्रो चाहिँ नि सुश्रुतको टाइममा जानुहोस्, त्यो ऋषिहरूले के पैसा दिन्थ्यो त? नथिङ। सेवा गर्थे, उनले जे ल्याउँथे दिन्थे, कहिले पनि यति दे नत्र पनि त हुन्न, त्यो त कहिले पनि भएन।
अँ उम्, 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 उम्,
हाम्रो ऋषिमुनिहरू जो त्यो त चरक भयो, हाम्रो चाहिँ च्यवन ऋषिहरू भयो, यिनीहरूले के त पैसा दिन्थ्यो?
उम्, उम्।
दिँदैन नि। त्यसैले हाम्रो त ज्यादै पवित्र भयो त। हाम्रो हिपोक्रेटिक ओथ हेऱ्यो भने त आज हामी त बिल्कुलै चाहिँ नि उल्टो दिशामा गएका छौँ।
अब अहिले त त्यो सन्तको नाममा पहेँलो लुगा लाएर पनि पैसै लुट्ने यो पो देखिन्छ।
हो, त्यही हो कुरा। अब अहिले जेमा पनि लुट, हेर्नुहोस् धर्ममा पनि लुट छ।
अँ
अब हाम्रो डाक्टरी पेसा त सबभन्दा पवित्र पेसा हो नि त।
अँ
हेर्नुहोस्, मैले पेसाको कुरा गर्ने हो भने सबभन्दा हामीले आदर गर्नुपर्ने चाहिँ कृषक हो, त्यो फार्मर।
अँ अँ
ऊ बिचरालाई हामीले पानी हामी दिनु पनि सक्दैन, झरेको पानीमा डिपेन्ड गर्छ, भगवान्लाई पुकार्छ, उसले रोप्छ, कहिले खडेरी पर्छ, कहिले बाढीले खत्म पार्छ, त्यही पनि उसले चाहिँ धान हामीलाई खुवाइराखेको छ।
अँ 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 पाक्न आँटेको बेला बाँदर लागिदिन्छ कहिलेकाहीँ त, आजभोलि त
त्यो चाहिँ नि पवित्र पवित्र त्यो हो। तर सबभन्दा ह्युमन संवेदनशीलता भएको, सबभन्दा मानवतालाई चाहिँ विचार गर्ने डाक्टरी हो। वकिलको त दुईवटा मान्छे भिडाएर झगडा गर्ने, हामी त मानवताको लागि हामी कीटाणुसँग लड्छौँ, रोगसँग हामी मान्छेको लागि मानवताको लागि हामी लड्छौँ। सो हाम्रो मान्छेसँग मानवताकोसँग झगडा छैन, हाम्रो उसको समस्त उसको शत्रुसँग झगडा छ। हाम्रो वकिलको त बिचमा छ नि, कृषकको पवित्र छ, हाम्रो एकदम संवेदनशील। हामीले जस्तो हेर्नुहोस् आज कस्तो भने सुरेनजी, म मेडिकल कलेजमा पढ्दाखेरि आज मेरो ड्युटी गाइनेक वार्डमा छ, बिहान म बच्चा जन्माउँछु, राति मेरो ड्युटी सर्जिकल वार्डमा छ, मेडिकल वार्डमा छ, त्यहाँ जान्छु होइन, मान्छे मर्छ।
काट्नु पऱ्यो। अँ अँ
बिहान हातमा जीवन, बेलुका हातमा मृत्यु, यस्तो देख्ने हामी डक्टरहरू डेली हाम्रो हातमा अब हुँदा हुँदा प्र्याक्टिस गरेपछि डाक्टर साहब तपाईँले यस्तो राम्रो काम गर्नु हो, तपाईँ त देउतै सर भन्छन्।
जीवन छ मृत्यु।
अर्को ल डाक्टर साहब के गरे, अस्ति बाउ यति ठिक हुन्छ, तपाईँले गर्दा बाउ जानुभयो, अब तपाईँले यो देउता लिने हो भने त राक्षस पनि लिनु पऱ्यो।
अँ उम्, उम्।
सो हामी ब्यालेन्स हुनुपर्छ कि। सो हाम्रो डाक्टरी पेसा जतिको चाहिँ नि संवेदनशीलता बोकेको, मानवता बोकेको त कुनै पनि छैन। हामीले त्यसलाई कायम राख्न सक्नुपर्छ। त्यो कायम राख्नुको लागि हामीले जनताको चाहिँ नि इज्जत हामीले कमाउनुपर्छ, उनीहरूले हामीले सम्मान दिनुपर्छ कि चाहिँ तपाईँलाई धन्यवाद छ। हामी उनलाई भन्छौँ तिमी म कहाँ आयो, thank you very much, मैले आफ्नो गर्न पाएँ, तिमीलाई मैले सेवा दिन पाएँ, त्यो भाव हुनुपर्छ। मैले तिमीलाई सेवा दिन पाएँ, तिमीले मलाई त्यसको बापत केही देऊ, I'm sorry पैसा लिनु पर्यो, तर मैले तिम्रो माया देऊ, कमाइबाट दिएका छु, thank you भनेर। अब त्यो गरिब जनता आउँछ, मैले त्यही नै भन्नुपर्छ। त्यो नि हाम्रो पेसा चाहिँ त धेरै धेरै फरक भयो अहिले।
डाक्टर साहब, अब राणा परिवारभित्रबाट इत्यादि भन्ने राम्रो व्याख्या पनि गर्नुभएको छ, तर धेरैजसो मान्छेहरू चाहिँ राणाहरूबाटै जन्मिने, हुर्किने, अवसर लिने, तर तिनलाई नै गाली गर्ने अथवा त्यो कुरालाई चाहिँ पर्दा पछाडि राखेर आफूलाई चाहिँ साइँदुवा पल्टाउने यस्तो गर्छन्। डाक्टर साहबले खुल्लम खुल्ला भनी अँ
यो बुझ्छ नि, किनकि भने जो के हुन्छ भनेदेखि यो हाम्रो चाहिँ नि नैतिकता आफ्नो आचरणमा डिपेन्ड गर्छ।
अँ अँ
मलाई यत्रो चाहिँ नि मेरो उपकार गरेकोलाई म कसरी तिरस्कृत सोझै गरिदिउँ, म कसरी गरौँ?
अँ
इक्जाम्पल दिन्छु हामीलाई, भेरी इन्ट्रेस्टिङ छ। भर्खर प्रजातन्त्र आएको थियो, त्यो बेला लोकतन्त्र होइन प्रजातन्त्र आएको थियो।
अँ अँ
मेरो ग्रान्डफादर राममणि, उहाँको ससुराली खलक त कोइरालाहरू।
अँ
सो मेरो कान्छी ठुली आमा भने ग्रान्डफादरको सेकेन्ड वाइफ, बाबाको चाहिँ सौतेनी आमा, जसलाई हामी ऊ भन्थ्यौँ, उहाँको ऊ हो, उहाँ कोइरालाकी छोरी।
अँ
त्यो भर्खर प्रजातन्त्र आएको छ, बिपी कोइराला मातृका पैसा कोइराला टिका ल्याउन तिहारमा आएका छन् राममणिको घरमा, गैरधारामा।
ए अँ अँ अँ
राममणि चन्द्रशमशेरको एक्का।
ए
अब राममणि बाले के, उहाँ त पुरा चाहिँ नि यतातिर उसको पनि माने लौटियार पृथ्वी वीर विक्रम, तर पछि त राममणि त्यहाँ सरदारै भएको नि यतापट्टि राणा शासन।
अँ अँ
बिपी र चाहिँ नि मातृका आउने दिनमा उहाँले के गर्नु थाहा छ?
अँ
ठुलो चन्द्रशमशेरको फोटो, तेलको पेन्टिङ छ, तल मेरो अन्नदाता भनेर लेखेर ठुलो अक्षरमा लेखेर ठिक्क राखेर यिनलाई टिका लाउनु अगाडि चाहिँ नि यो हेर्नुहोस् मेरो अन्नदाता देखाइदिनु भयो भने म त भर्खर राणासँग फ्याँकिया छ।
ए अँ ए अँ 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 ए अँ
त बिपीलाई उसलाई हामीले मातृकालाई मेरो ग्रान्डफादर देखाउनुहुन्छ कि हाम्रो अन्नदाता हामी बिर्सिनु हुँदैन। त्यो चाहिँ यो चाहिँ नि के मलाई के को लाज, हामी सेवक हौँ त, थियौँ त। म पहिल्यै म कुनै ठुलो डाक्टर भएको होइन, म रानी साहबको सेवा अन्त्यसम्म मैले गरेकै हुँ, मैले गरेको स्योर सेवा गरेको हुँ। मैले राजपरिवारको पनि धेरै सेवा गरेको छु। त्योभन्दा मैले ओहो कहाँ मैले राजपरिवारको सेवा बाबु राजाहरू फटेपछि हो मैले कहाँ राजाहरू गरेको छु भन्न त्यो मिल्छ मलाई?
बडा बडा किताब लेखिरहेछन् मन्त्री, चारचोटि भएका मान्छेहरूले यत्र यत्र किताब लेखेर मैले पढेको छु।
त्यो किन गर्छन् मैले बुझ्न सकिनँ। त्यो गर्नै पर्दैन, आफूले देश काल परिचय अनुसार आफूले चलिन्छ बाबा। मलाई एकजना एकचोटि के भनेको छ भने पाटनमा एउटा मिटिङ थियो, त्यो एउटा प्रसाई भन्ने थियो एकजना, को प्रसाई भन्ने विषय अरे पाटनमा मिटिङ थियो, त्यो बेलामा 46 सालको कुरा हो, त्यो ठुलो मिटिङ थियो, अब पञ्चायत फ्याँक्ने टाइम थियो। हाम्रो गोपाल, हाम्रो यो माउ एमालेको चाहिँ त्यो क्या गोपाल महर्जन, गोपाल हुनुहुन्छ नि त्यो एमालेको नजिक मन्त्री पनि हुनुभएको थियो क्यारे कृष्ण गोपाल, त्यो चाहिँ उहाँ पनि मञ्चमा हुनुहुन्थ्यो, उहाँले भाषण दिनुभयो, त्यो म पनि बोल्न गएँ कृष्ण मन्दिरको प्राङ्गणमा थियो, मैले त्यहाँ बोलेँ सबै गरेपछि त त्यो प्रसाई उठेर चाहिँ त्यहाँ के भन्छ, यो सुन्दरमणि यो चाहिँ नि राजासँग तकमा लिएको मैले देखाएको छु फोटो, यत्रो कुनी के कुनी मैले देखाएको छु मैले, ऊ त्यो फोटो चाहिँ नि फलान दोकानमा यस्तो कोही फोटोको सप छ नि कहाँ, अनि त्यहाँमा कुन चाहिँ त्यो एमालेको मान्छे हो त्यो कम्युनिटी उसले उठेर भन्यो यहाँ कसैले गाली गर्ने ठाउँ होइन यो, कसैले पर्सनल कुरा गर्ने कुरा होइन यो।
कृष्ण गोपाल त होइन होला। दीर्घराज प्रसाई हो कि क्या हो? दीर्घराज प्रसाई होला।
अब उहाँले तकमा ल्याएछ भने त ल्याएछ, सेवाको लागि ल्याएछ, मैले तकमा लिएको छु, मेरो क्लिनिकमा तकमाको तस्बिर छ, म तकमा पाएको छु, मैले राजाबाट पाएको छु, किन नपाउने, मैले आफ्नो सेवा गरेको छु, सेवा बाबत मैले पाएको छु, मलाई कुनै लाज शर्म छैन। त्यस बेलाको परिस्थिति अनुसार मैले काम गरेँ, स्योर गरेँ, म कसैले पनि लुकाउनु पर्ने कुरा छैन के कुरा त्यो हो। किन लुका, हाम्रो जीवन त खुला होस् न बाबा, मेरो जीवन खुला होस् न। हो हामी के थियौँ हेर्नुहोस् सुरेनजी, मेरो बाबाको तलब 100 रुपियाँ महिनाको, मेरो माउन्ट हर्मन स्कुलको खर्च 100 रुपियाँ महिनाको, कसरी धान्नुभयो होला, कसरी? कारण के भनेदेखि बाबाले जर्साले भन्नुभयो, प्रभु सुन्दरलाई त मेरो जहानले र मैले त दार्जिलिङ 1948 को कुरा, म माउन्ट हर्मनमा पढाउन स्कुलमा पठाउन आँटेँ, ऊ ज्यादै रोयो, डाक्टर हेमाङ्गको ऊ सबै हाउभाउ देख्यो, भर्खर आउनुभएको थियो हेमाङ्ग, मैले देखाएको थिएँ उहाँलाई स्कुलबाट आएको भर्खर, त्यो देखेर ऊ रोएको रोएछ, म पनि त्यस्तै स्कुलमा पढ्ने भनेको छ, उसलाई पठाउन लागेँ, हामी त घर के बेचेर भए पनि पठाउने विचार गऱ्यौँ, प्रभु हामी चाहिँ उसलाई पठाउने भने ए के त त्यसो नगर्नुहोस्, तपाईँको छोरा जान्छ भनेदेखि मेरो दुईवटा छोराछोरीलाई पनि त्यो लुकुवा छोराछोरी थिए, राणाजीहरूको त भित्र लुका छोरा थियो नि, बाहिर देखाउनु नहुने, तपाईँ मेरो दुईवटा छोराछोरी पनि लगिदिनुहोस्, तर दीक्षितमा नाम दिएर लगिदिनुहोस्, पैसा सबै मेरो।
ए ए ल
हेर्नुहोस् बाबाको तलब छोराछोरी रुपियाँ, मेरो स्कुलको खर्च त त्यो लुगा त्यस्तो स्याउनु पर्ने, कहाँबाट आउनु मेरो पैसा?
भाग्य चम्क्यो।
तर अब जर्साको निगाहबाट मैले पढ्न पाएँ। आजको दिनमा स्कलरसिप, आजको दिनमा स्कलरसिप, मैले स्कलरसिप सरकारले लिनुहुन्छ भनेदेखि त्यस बेलाको राज्य गर्ने त राणाजी थिए, उनीहरूले मलाई स्कलरसिप दिए। सो मैले के को लाज माने, 100 रुपियाँ तलब थियो। सोची यसो गरेर मैले अब कलकत्तामा पढ्न गएँ, एमबिबिएस गर्न गएँ, कसको सिटमा गएँ म? रानी जगदम्बा कुमारीको सिटमा। उहाँले पहिले नै कलकत्तामा दुईवटा सिट ल्याएको थियो, दुईवटा कलेजमा चाहिँ नि 50-50 हजार रुपियाँ त्यो जमानामा दिएर नेपालीको लागि भनेर सिट गरिदिएको थियो, एउटा मेडिकल कलेजमा, एउटा आरजीकारमा।
त्यो जमाना भन,
त्यो अहिलेसम्म कायम छ, अहिले पनि मदन पुरस्कारले गुठीले त्यहाँ पठाउँछ। आजको दिनसम्म 150 त्यो डक्टर बनाइसक्यौँ हाम्रो त्यसबाट। त्यसमा पहिलो नेपाली जान त मै थिएँ, रानी जगदम्बा कुमारीले मेरो लागि गरिदिएको थियो, म गएँ त्यसमा।
यसो गर्ने राणालाई गाली गर्दैमा हाम्रो जिन्दगी बित्यो है डाक्टर साहब।
गाडी गर्न पाइन्छ नपाइ, त्यति गरेर मलाई डक्टरी बनाएछ। मैले त्यो डक्टरी बाबत कति सेवा दिएँ मैले, त्यो सेवा मैले होइन रानी जगदम्बाको हो नि त, मदन शमशेर र रानी जगदम्बा कुमारीको देनबाट मैले सेवा दिन पाएँ, पैसा कम लिएर भए पनि।
अनि
अब त्यो श्रेय कसलाई जान्छ त?
सुन है नेता हो, तिमीहरूले यस्तो गरेका छौ कि छैनौ? अर्को प्रश्न मेरो के थियो भने नि डाक्टर साहब, मान्छेमा जुन यो आसक्ति आउँछ नि, यो यसलाई मेडिकल भाषामा भन्न सकिन्छ कि सकिँदैन? यसको यो बडीभित्रको केमिकलले उसलाई यस्तो ढोङ्गी, यस्तो स्वार्थी, आत्मकेन्द्रित बनाउँछ कि कसरी हुन्छ यस्तो?
पछि गएर जेनेटिक पनि केही त आउला पछि गएर, तर आजको दिनमा त्यति टाढा जान पर्दैन। आजको दिनमा मान्छे भने अनेक प्रकारको उसको नि मनस्थिति हुन्छ कि, र मान्छेको मनमा चाहिँ यो दुईवटा कुरा चाहिँ नि लोभ, डिजायर र काम, र सेक्स।
डिजायर र सेक्स दुईटा चाहिँ नि अपरिवर्तनीय हाम्रो चाहिँ नि सबैको रग रगमा छ। त्यसलाई काउन्टर गर्ने धर्म र मोक्ष। हाम्रो अहिले म त अलि आध्यात्मिक कुरा गरेँ, किनभने अहिले जेनेटिकमा जान सक्दिनँ। अहिले मेडिकल साइन्स त्यहाँसम्म पुगेको छैन कि हर्मोनले यो गरे भनेर। कुनै कुनै हर्मोनले गर्छन्, तर त्यति ज्यादै थोरै मात्रामा गर्छन्। त अहिले अध्यात्ममा भनेदेखि डिजायर र सेक्स, काम दुईटा हरेक व्यक्तिको भित्र निहित छ, लिएरै जन्मे हुन्छन्। त्यसलाई काउन्टर गर्ने धर्म र मोक्ष।
ओके।
त्यो धर्मले मात्रै त्यसलाई काउन्टर गर्छ। मतलब अधर्म बाटोमा गयो भनेदेखि त्यही कुरा तपाईँलाई खराबमा लग्छ, धर्मको बाटोमा गयो भने, मोक्षतिर गयो भनेदेखि त्यही दुईटा कुराले तपाईँलाई यता लग्छ। त्यसैले कठोपनिषदमा नचिकेता त्यो बालकलाई हाम्रो यमराजले त्यहाँनिर शिक्षा जब दिए त्यो 8-9 वर्ष बालकलाई उनले भने, नचिकेता, संसारमा भगवान्ले दुईटा बाटो सबै दिनुभएको छ अरे, एउटा प्रेयस, एउटा श्रेयस। प्रेयस भनेको रमाइलो, एन्टरटेनिङ, उही डिजायरमा फुलफिल गर्ने, नाच गान यो, तर त्यो श्रेयसको बाटो होइन। श्रेयस भने जसले आफ्नो अध्यात्मतिर लग्छ, जनताको सेवा, वेदवाच भन्छ नि परोपकार हिताय भनेर चाहिँ नि, परोपकार हित गर, त्यही नै धर्म हो भनेर चाहिँ नि। त्यो श्रेय भनेको धर्मको बाटो, मान्छेको हित गर्ने, सारा प्राणीको हित गर्ने, भगवान्तिर जाने श्रेयस। त्यो प्रेयस र श्रेयसको बाटो हरेकले दिएको छ अरे। त्यो चाहिँ नि बाटो तिमी नचिकेता, तिमीले देखायौ मलाई कि चाहिँ नि तिमी प्रेयसको बाटो, मैले तिमीलाई लोभ्याएँ, म तिमीलाई यतिवटा केटी दिन्छु, तिमीलाई राज्य दिन्छु, मैले तिमीलाई हात्ती घोडा सुन चाँदी दिन्छु भन्दाखेरि तिमीले सबै भन्यो, अँ मलाई त्यो चाहिन्न, किनभने त्यो सबै क्षणिकका हुन्, मलाई त्यो चाहियो जो पर्मानेन्ट छ भन्दाखेरि तिमीले त्यो माग्यो, अब म तिमीलाई विद्या दिन्छु भनेर अनि उनले मोक्षको बाटो बताए। त्यसैले मान्छेमा त्यो भित्र छ, हामीले त्यो डाक्टरीमा जाने, साइन्समा जानु पर्छ। यो चाहिँ नि हाम्रो धार्मिक साइन्स। के सुरेनजी, दुईवटा साइन्स छन्, एउटा मटेरियल साइन्स जुन अहिले छ व्याप्त बढेको छ नि, अहिले मेडिसिन त्यसमा आउँछ, स्पेस त्यसमा आउँछ, मटेरियल साइन्स। अर्को धर्मको साइन्स छ, त्यो अहिले धेरै पछाडि परेको छ। यो साइन्सले त्यसलाई क्वाप्प खाएको छ, तर यो साइन्सलाई बेस दिने हो भने त्यसलाई सही दिशामा लग्ने, त्यो न्युक्लियर एनर्जीलाई बिजुलीतिर लगेर एटम बमतिर नलग्ने हो भने तपाईँले यो आध्यात्मिक साइन्सलाई तपाईँले बलियो बनाउनै पर्छ। नभए त्यो साइन्स छाडा हुन्छ, त्यो साँडीलाई चाहिँ नि ऐ घरमा छोडे जस्तो हुन्छ। त्यसैले न्युक्लियर एनर्जी तपाईँले मानवको हिततिर लग्ने हो भनेदेखि यो अध्यात्म तपाईँलाई चाहिन्छ, यो आध्यात्मिक साइन्सलाई बलियो बनाउनुपर्छ। होइन छाडा छाड्ने हो भनेदेखि, एटम बम नै बनाउनु हो भनेदेखि फेरि तपाईँले यता व्यवस्था गर्नु पर्दैन। सो अहिले पृथ्वीमा यो साइन्स धेरै कमजोर अवस्थामा छ, किनभने सबै यतातिर लागेका छन्। तर हामी अलि बुद्धि भएका व्यक्तिहरूले, अलि सोच्ने व्यक्तिहरूले भन्नुपर्छ कि हामी यति गऱ्यौँ मैले, के त म त मर्छु, अनि के त, त्यो क्वेसन अनि के त भन्ने बित्तिकै पहिलो खुड्किलो आयो, अनि के त। तपाईँलाई भन्नु, तपाईँलाई थाइरोइड क्यान्सर भयो, ओके, तत्काल तपाईँलाई कति चिन्ता पऱ्यो होला, तपाईँ श्रीमतीलाई कति चिन्ता पऱ्यो होला, अब त मरिन्छ। तर त्यो चिन्ता त आयो नि भयङ्कर, त्यो बेला मनमा अनेक कुरा आउँछ नि, अब मरिन्छ, अब के हुन्छ, बालबच्चा त छन्, उनले मसँग त जाँदैनन् कोही पनि, श्रीमती मसँग जाँदैन, त मेरो के अवस्था हुन्छ त, what have I done, मैले संसारमा के गरेँ त भन्दाखेरि त तपाईँले उता सही ठाउँमा जानुको लागि पासपोर्ट खोइ, भिसा खोइ, तपाईँ टिकट छ प्लेनको माथि जानलाई, करेन्सी छ, फरेन एक्सचेन्ज छ, छैन नि। यताको लागि चाहिँ हामी ग्रिन कार्ड त्यहाँको चाहिँ बसोबास गर्ने, प्लेनको टिकट लिने, सही मार्गमा जान के त केही गऱ्यौँ हामीले, त्यो चाहिँ नि गरे। त्यो सोच आउने बित्तिकै यो साइन्स पनि बलियो हुन्छ। अनि यो साइन्सले त्यो साइन्सलाई धानेर त्यो सही दिशामा त्यो प्रगति मटेरियल साइन्सलाई सही दिशामा लग्छ। त्यो हाम्रो प्रयास हुनुपर्छ। र हामी डाक्टरीमा पनि त्यही हो, मैले साइन्स युज गर्छु तर त्यहाँ धेरै मानवता त्यसमा हुन्छ। म जहिले पनि सोध्छु कतिजना परिवार छन्, के छ, तपाईँको के पेसा गर्नुहुन्छ, तपाईँको चाहिँ घर कता, कस्तो खालको घर छ, सबै सोध्छु म। किनभनेदेखि उनको आम्दानीको स्रोत डाइरेक्ट सोध्न त भएन, बुझेपछि अनि मात्रै म प्रिस्क्राइब गर्न सक्छु नि। न उसले यो टेस्ट गरेर यो टेस्ट यो टेस्ट भनेपछि विषय टाट पल्टिन्छ। एउटा सिटी स्क्यान गरेर 14-15 हजार 20 हजार, एमआरआई गरेर अर्को 15-20 हजार, कसरी धान्छ मान्छेले, जान्दैन नि। त्यसले मेटेरियल साइन्स जसरी गयो, यो आध्यात्मिक साइन्स मैले पनि आध्यात्मिक साइन्स समातेर मैले यो आफ्नो मेटेरियल साइन्सलाई त्यसलाई मैले बचाएर राख्नुपर्छ, त्यसलाई मैले त्यसलाई मैले मोडिफाई नगरेँ भनेदेखि मेरो बिरामीले दुःख पाउँछ, कुरा बुझ्नुभयो? सो मैले आफ्नो जीवनमा त्यो उतार्नुपर्छ, मैले त्यो उतारेको छु।
जस्तो अहिले यो अलिकति डाक्टर साहब एउटा अत्यन्त सिनियर फिजिसियन भएको हुनाले पनि नेपालको पहिलो डाक्टर चाहिँ कसलाई मानेको हामीले? पहिलो फर्स्ट डाक्टर सिद्धिमणि।
सिद्धिमणि पहिलो डाक्टर हो। त्योभन्दा पहिले कुनै एलएमपीहरू यहाँ थिए, तर त्यो चाहिँ नि जस्तो अब हल्डर पनि थिए, तर उनीहरू एमबिबिएस होइन, एलएमपी लाइसेन्सिएट मेडिकल प्र्याक्टिसनर हो। तर मेन एमबिबिएस गरेर यहाँ नेपालमा पहिलो जग बनाएर अहिले सिद्धि सदन बनाएको छ नि नेपाल मेडिकल एसोसिएसनको, उहाँ पहिलो डाक्टर भनेरै चाहिँ नि किन डक्टर मेन त एमबिबिएस पास गर्नु पर्यो, एमबी गरेको डक्टर हुइ नै हो।
सिद्धि सदन थियो।
त्यसपछि अरू आयो जित सिंह मल्ल यहाँ त्यहाँ आउनुभयो। त्योभन्दा पहिले लाइसेन्स हल्डर थियो देवव्रत थिए, त्रिभुवनको पहिलो डक्टर देवव्रत हो, देवव्रत दासगुप्ता। पहिले यहाँ सबै बङ्गाली थिए नि त, पहिले बिरसमा त मिसिनी भन्थे, मिसिनी त्यो मिस कुनै के बङ्गाली नै थियो त्यो। पहिले यहाँ बङ्गाली सबै थिए। हल्डर महेन्द्रको डक्टर, ऊ पनि एलएमपी हो, ऊ चाहिँ महेन्द्रको डक्टर, पछि पो मृगराज पाण्डे आउनुभयो त। त्योभन्दा पहिले देवव्रत दासगुप्ता जो चाहिँ नि त्रिभुवनको डाक्टर थिए, उनी चाहिँ नि ऊ सिद्धिमणिभन्दा पहिलेका थिए त एलएमपी। र पछि जब एमबिबिएस पास गरेर डक्टर भएपछि नेचुरली यिनले पनि उनलाई राखे, फिजिसियन आफ्नो बनाएर राखे, आफ्नै घरैमा राखे, भनौँ न इक्जाम्पल दिउँ, घरायसी डक्टर बनाए, तर मेन कन्सल्टेन्ट त फेरि सिद्धिमणि हुनुभयो। सो सिद्धिमणि नम्बर 1।
जस्तो डाक्टर साहबले विचार गर्दाखेरि नेपालको जुन स्वास्थ्य क्षेत्र छ नि, प्रशासनिक र विस्तारणको दृष्टिकोणले त्यसमा चाहिँ सबभन्दा बेसिक अथवा अलिकति परिवर्तनकामी काम चाहिँ कुन चाहिँ राजालाई दिनुहुन्छ, मन्त्रीलाई दिनुहुन्छ, कसलाई दिनुहुन्छ यो चाहिँ?
कसैले पनि त्यस्तो परिवर्तन काम गरेन। वीरेन्द्रले ट्राई गरे, 7 रुपियाँमा झारे, त्यसलाई परिवर्तन भन्ठाने वीरेन्द्रले, त्यो चाहिँ परिवर्तन चाहिँ थिएन, कसैले पनि गरेनन्। तर राजा महेन्द्रले एउटा काम चाहिँ गरे हो। राजा महेन्द्र तपाईँलाई थाहा छ हार्ट एट्याक भएको थियो। अब यी डक्टरहरू आखिर सबै चाकरी भएको त हुन् नि, र सरकार, अब सरकार यो प्यालेसमै राजदरबारमै एउटा इन्टेन्सिभ केयर भने कोरोनरी केयर युनिट, त्यो बेला आइसियु भन्दै थिए, कोरोनरी केयर युनिट भन्थे, हार्ट एट्याक भएको बिरामीलाई राख्ने कि एउटा त्यो यहाँ राख्नु पऱ्यो, कक्ष राख्नुपर्छ क्या, त्यसको लागि तालिम दिए डक्टर नर्सहरू यहाँ राख्नु पऱ्यो, सरकारको हेल्थको लागि पनि ज्यानको लागि पनि हामी गर्नु पऱ्यो भनेर खुब चाहिँ नि विनम्र हिसाबले चाकरी गरे कि। राजा महेन्द्रले के भनेर थाहा छ, त्यो बेलासम्म कन्सेप्ट थिएन, सिसियु आइसियु कन्सेप्ट नै थिएन। त्यहाँ राजा महेन्द्रले के हुकुम भयो भनेदेखि फेरि राजाको त्यो पनि हेर्नुहोस् न कस्तो विचार होइन, किन मकहाँ, किन प्यालेसमा, बिरसमा राख न, सबैले जनताले पाउँछ। सिधा त्यो सोच फेरि कोही विचार गर्दैन। राजा महेन्द्रले पञ्चायत गरेर बिपिलाई खत्तम गरे, म पनि मान्छु त्यो खराब भयो, तर यो पनि त काम गरे नि त। इक्जाम्पल दिउँ नि, आखिर नेहरूसँग टक्कर पनि खायो नि त। चाहिँ तब राजा महेन्द्रले वीर हस्पिटलमा मोडर्नाइजेसनको सुरुवात गरे त उनले हो, किनभने आइसियु सिसियु खडा गरे।
अनि यो जिल्ला र अञ्चल अस्पतालको अवधारणा चाहिँ
कसैको पनि छैन। म हेर्दाखेरि कसैको पनि छैन, कसै यो चाहिँ नि बाई the way अब म स्वास्थ्य मन्त्रालय हो, सेवा दिनु पर्यो, गर्दै गए गर्दै, तर आखिरमा चाहिँ नि परिवर्तन हुँदै गयो भने त प्राइभेटले नै हो। प्राइभेटहरू नै मेडिकल कलेज खोले। आखिर दुर्गा प्रसाई भन्नुहोस् न, उसले कम काम गरेको छ, उसले जतिसुकै हामीले आलोचना गरे पनि अरू थोकमा उनले कम काम गरे, मेडिकल कलेज खोले बाबा। त्यो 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 दुर्गा केसी, त्यो के केसी हामी के गोविन्द केसीको चाहिँ नि लेख आज दुर्गा प्रसाई जे भएको छ नि उग्र रूप, त्यो गोविन्द केसीको काम हो।
गोविन्द
उनले त्यो बेलामा उनले फसाइदिए, त्यत्रो लगानी गरेर बनाएको क्यान्सर हस्पिटल छ, मेडिकल कलेज छ, उनलाई स्टुडेन्ट भर्नै गर्न दिएन है। सो प्राइभेटहरूले गरे के, विराटनगरमा त्यसै भयो, त्यहाँ भयो, सबैले गरे। इनफ्याक्ट तपाईँलाई बताउँ, संसारको सबभन्दा ठुलो मेडिकल कलेजहरू छ नि सबै प्रायः गरेर उसले गएको छ, व्यापारीले गरेको छ। इन्डियामा भनौँ, बम्बेमा एपोलो हस्पिटल उसको प्राइभेट, यो अम्बानीको हस्पिटल प्राइभेट, बिजनेसम्यान व्यापारी इन्डस्ट्रिजहरूले मेन मेन बिरलाले बिरला खुवाएछ, उनले पैसा उनसँग छ, उनले डाक्टरको काम त डाक्टरी गर्ने हो, त्यो उपकरणमा त्यो एडमिनिस्ट्रेसनमा गर्ने होइन नि। सो व्यापारीले गर्छन्, बनाउँछन् एक्चुली, र त्यसमा डक्टरले काम गर्छन्। सो डक्टरले अरू कुनै झन्झट छैन, खालि यो रिसर्च र बिरामी गर्न पर्छ। संसारमा त्यही छ। हामीको यहाँ पनि केन्द्र विकेन्द्रीकरणमा चाहिँ हिसाबमा चाहिँ नि कुनै सरकारले गरेकै होइन, यो मेन भएको प्राइभेटले नै हो। अहिलेको दिनमा प्राइभेटले गरेको, सरकारले यताउति गरेको छ, तर इनफ्याक्ट एक्जाम्पल तपाईँलाई हामी समय छ होला, गिरिराज मणि भर्खर प्रधान मन्त्री भए, अब हामी त सँगसँगै आन्दोलन गरेका व्यक्ति, उनी मन्त्री भए, मन्त्री म कहाँ आएँ, डाक्टर साहब म त केही पनि जान्दिनँ, मलाई के बताइदिनुहोस् भने। आज मैले गिरिराज यो काम पहिला कुरा तपाईँ जानुहोस् मन्त्रालयमा, म्याप निकाल्नुहोस् नेपालको, र तपाईँ आफै कसैलाई नभनिकन तपाईँ कुन कुन विकट ठाउँमा कुन कुन हेल्थ पोस्ट छ, हस्पिटल छ, पहिले छान्नुहोस् र तपाईँ र तपाईँ टोली लिएर काठमाडौँमा सचिवले छोड्नुहोस्, जति पनि धान्न सक्छ, तपाईँ टोली लिएर जानुहोस् त्यो ठाउँमा, तपाईँ हेलिकप्टर पाइहाल्नुहुन्छ, एक एकमा जानुहोस्, तपाईँ काठमाडौँ नबस्नुहोस्, 6 महिना लगाएर तपाईँ यो गर्नु चाहिँ नि जहाँ इमिडिएट गर्ने र यो तत्काल गर, यो 1 महिनाभित्र गर, यो चाहिँ लङ टर्ममा हामी काठमाडौँ गएर गर्छौँ, तपाईँ यसो गरेर दौडा गर्नुहोस् र तपाईँ कुनै हातमा विदेश भ्रमण नगर्नुहोस् अहिले, तपाईँको काम काठमाडौँ होइन नेपालभरि भनेर भने सल्लाह दिएँ। हुन्छ डाक्टर साहब हुन्छ भने त्यसको 2 महिना पनि बिताएको थिएन, डाक्टर साहब मलाई त जेनिभा जानै पर्ने भयो, डब्लुएचओको उसमा मन्त्री नै जानुपर्छ भनेको छन् भनेर भने आइस त मैले नजानु भनेको थिएँ, होइन डाक्टर साहब जानै पर्ने भने गएँ। त्यसपछि मेरो कनेक्सन कट अफ भयो।
हुँदै हुँदै
त्यसपछि नेक्स्टमा दिन्छु कति महिनापछि त बेलायतमा कुन चाहिँ प्रधानमन्त्री फोटो पो खिचाइराखेको छ त, अनिखेरि कहाँ गयो? त्यसैले कसैले गरेन। आखिर 62 पछि आएको सरकारमा गिरिराज मणि पोखरेल आएर मन्त्री हुँदाखेरि मैले दिएको त्यो एडभाइस त उनले मानेन भनेदेखि कसले केही पनि गरेन। म हामी सल्लाह दिएको छु, सबैले दिएको छु, मैले सल्लाह दिनसम्म दिएको छु। म नारायण बिजुक्सीको पार्टीले मलाई एकचोटि उनको महाधिवेशन नेपालमा कहाँ हुँदै थियो, डाक्टर साहब हेल्थमा हामीले के गर्ने लेख त्यो बेलामा 46 सालको टाइममा के लेख, 36 साल त्यो 46 साल 6 बिचमा के गर्ने भने अहिले म सबै मैले लेखेर दिएँ, यो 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 गर्नुपर्छ भने त्यहाँ पनि केही भएन। र पछि गएर आयुर्वेद हस्पिटलको बारेमा पनि यो आयुर्वेद डक्टरको बारेमा उनीहरूले आन्दोलन गरे, हामीले टाइटल पाएन, हाम्रो ग्रेजुएट भएको टाइटल पाएन, त्यसको कमिसनको चिफ म थिएँ, उनलाई के टाइटल दिने भनेर त्यो गर्नेमा मेरो अन्डरमा कमिसन बन्यो, त्यो पनि हामीले गऱ्यौँ। सी सो हेल्थ असिस्टेन्टलाई कसरी अगाडि लग्ने, बिरामीको टाइममा पनि आयो कमिसन आयो, मैले भने हेल्थ असिस्टेन्टहरूलाई चाहिँ नि एमबिबिएस पुऱ्याउनु पर्छ उनीहरूलाई, यो क्राइटेरियाबाट भने गर्नसम्म गऱ्यौँ हामीले। त अनफर्चुनेटली कोही पनि लिएन कि सल्लाह कोही पनि लिएन।
जस्तो अब हामी अन्त्य अन्त्यतिर पनि छौँ, डाक्टर साहबसँग कुरा गर्दाखेरि वास्तवमै रमाइलो लागेको छ। यो पोलिटिक्सको जन्जारबाट यो प्रोफेसनलमा आउँ भन्ने मेरो आजको कार्यक्रमको लक्ष्य पनि हो। अब डाक्टर साहब बाई the way एकचोटि चाहिँ धरानमा डाइरेक्टर हुनुभयो होइन, त्यो भिसी सरह नै थियो त्यो त्यसको चाहिँ पृष्ठभूमि कस्तो थियो र के भयो त्यहाँको अनुभव चाहिँ?
हो विसर थियो यसो। मलाई म जागिर नखाएर बसेका मान्छे, प्र्याक्टिस गरेर बसेँ म प्र्याक्टिस। अब त्योभन्दा आम्दानी राम्रै पनि थियो नि, अब दिनको 10-15 10वटा बिरामी हेर्थेँ, रिपोर्टको पनि पैसा आउँथ्यो, पैसा आउँथ्यो राम्रोसँग आउँथ्यो, मलाई पुग्थ्यो। एक दिन राधाकृष्ण मैनाली राम उप्रेतीसँग, राम उप्रेती एमालेको थियो, रामप्रसाद उप्रेती मेरो पेसेन्ट, मेरो स्टुडेन्ट पनि हुन्, उनी मेरो क्लिनिकमा आए भने डाक्टर साहब धरानमा चाहिँ नि तपाईँ जाइदिनु पऱ्यो।
ए डाक्टर रामप्रसाद उप्रेती।
ऐसे म किन जाने, म जिन्दगीभर यहाँ बसेँ, मेरो घर जन्मेको म यहाँ, पेसेन्ट सबै मेरो यहाँ, म धरान किन जाने? मैले भने म त जान्न। डाक्टर त्यहाँको त्यहाँ डाइरेक्टर पोस्टमा जानु पर्यो, भिसी सरको हो त्यहाँको डाक्टर साहब। अब अनिकैमा मदन उपाध्यायको टर्म सिद्धियो, त्यहाँ कङ्ग्रेसहरूले कब्जा गरिसक्यो, यस्तो गऱ्यो उसो डाक्टर। अब उनीहरू मलाई एमाले भन्ठाने कि हामी आन्दोलन सँगै गरेको, मलाई के थाहा एमाले को कङ्ग्रेस के भने अनि भने म त जान्न। अनि के भने के बज्र हाने भनेदेखि डाक्टर साहब यो त राष्ट्रको कुरा हो नि, राष्ट्रको हितको कुरा। अब मलाई समस्या, मैले पाउनु, म मेरो दाइसँग सल्लाह गर्छु, कमल दाइले गरेँ, दादा यस्तो भयो राउन्ड के गरौँ म, ज्यादै सङ्कट पाऱ्यो भने राष्ट्रको कुरा भन्छन् भने भाइ हेर यी एमाले हुन्, सङ्गठन देशव्यापी छ, भोलि सुन्दर मैनालीले राष्ट्र बनाउनुको गर्दाखेरि चाहिँ उनले मानेन भन्यो भने त तिम्रो त बदनामी हुन्छ, तिमी चाहिँ नि जाऊ बरु यसो गर, गएर बिरामी भएर आऊ न।
छ।
कसरी म गरौँ, म डक्टर मान्छे गएर म तत्काल बिरामी भएर म कसरी आउँ? राधाकृष्ण मलाई के भन्छ भने डाक्टर साहब तपाईँ जाने, होइन मेरो यस्तो बिरामी राजा एक दिन बस्ने, 3 दिन यहाँ बस्ने, फेरि एक दिन फेरि 4 दिन यहाँ बस्ने, है त्यसरी कहीँ चल्छ, भर्खर बनेको इन्स्टिट्युट छ भने दाइले त्यो पनि भने राम राय उनले यस्तो भनेका छ मलाई, आगे दाइ भने हेर भाइ तिमी जाऊ जाऊ, जसरी हुन्छ छिटो फुत्केर आऊ, तर नगयो भने तिमीलाई चाहिँ बदनामी हुन्छ। अब हेर मलाई यत्रो घरबार छ, यत्रो बिरामी छ, सबै छोडेर म जानु पर्यो, मलाई म त मलाई घिचेर हालेर मलाई पठाएका हुन् यिनीहरूले। म गएँ बसेँ, मदन उपाध्यायको टर्म सिधा थियो, अब शेखर कोइराला थियो त्यो ठाउँमा ऊ रेक्टर थिए, अनि भोगेन्द्र राज हो के भन्थे, उनी चाहिँ रजिस्ट्रार थिए, उनी के थियो, उनी सबै ग्याङ थियो उनीहरू त्यहाँ, कङ्ग्रेसहरू ग्याङ थियो भन्यो भने क्याप्चर कम्प्लिट कङ्ग्रेसको थियो।
भोगेन्द्र उपाध्याय अँ
अब यिनको एमालेको विचार चाहिँ म त्यहाँ गएर त्यो क्याप्चर गरौँ म भनेर मलाई पठाएका रहेछन्। म त्यहाँ गएँ, मैले हेरेँ अब इन्स्टिट्युट, अनि अब को आयो शेखरलाई, उसको पनि टर्म सिद्धियो। अब अनि उनको इच्छा रहेछ मैले त्यहाँ सिफारिस गरेर शेखरलाई हटाएर रेक्टरमा उनीहरूको मान्छे हालौँ। मैले के कुरा, भर्खर सुरुवात छ यो इन्स्टिट्युट, इन्डियासँग सम्बन्ध शेखरको छ, इन्डियन एम्बेसीसँग डाइरेक्ट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बार बार, अहिले पनि प्रधानमन्त्री बनाउनु उनी, शेखर कोइराला यहाँ छ, इन्डियासँग सम्बन्ध त्यो छ, अहिले शेखरलाई म निकालौँ।
अँ
अनि इन्डियाले मलाई उसले मलाई 50% उसले बजेट उसको थियो, डक्टर उसको सबै इन्डियाको, सबै इन्डियाको थियो।
ए अँ अँ
आइज नो शेखर त रहन्छ।
अँ
अनि राजा के भने डाक्टर साहब के गरे यस्तो हुन्छ? आइज होइन त म त एमालेको मान्छे होइन भए। अनि माधव नेपाल आउनुभयो, अर्को फङ्सन थियो, अनि म पछि एयरपोर्टमा पनि बाहिर लगेर डाक्टर साहब के गरे शेखरलाई राख्या।
अँ
अहिले मान्छे के गरे, म तपाईँको नोकर हुँ, तपाईँले मैले यो इन्स्टिट्युट चलाउनु दिनुभएको छ, शेखर नराखी ऊ रेक्टर भइसकेको छ, उसलाई पुरा थाहा छ, मलाई के पनि थाहा छैन, उसले पुरा करिकुलम थाहा छ, इन्डियासँग सम्बन्ध उसको छ, गिरिजाको छ, मलाई फ्याँकौँ अहिले न, म गर्न सक्दिनँ भनेपछि उहाँ पनि हताश भएर आउनुभयो।
अँ अँ
अनि आखिरमा चाहिँ नि राधाकृष्ण मैनालीले आखिर गर्नै पर्यो। सेक्रेटरीमा बार बार लौ न सर मलाई भनिदिनु पर्यो, म बस्ने त्यहाँ, ए तपाईँ बस्ने नि, खोइ त मन्त्रीबाट के आएन, आइज नआइसुक भनेर मैले उनले राखेँ।
अँ
राखेपछि अब हेर्नुहोस् राधाकृष्णको कुरा, एक दिन राधाकृष्ण मैनाली अब त्यसपछि अब शेखर रह्यो, हाम्रो चल्दै गएको थियो, एक दिन म भेट्न आउनु पऱ्यो कुनै कारणमा त्यहीँको काम लिएर, म डाक्टर साहब मैले गिरिजाले के भनेर थाहा छ, गिरिजाले जब शेखरलाई त्यहाँ राख्यो भने थाहा पाएपछि गिरिजाले के भनेर थाहा छ, राधाकृष्णजी मैले आफूलाई ठुलो चाहिँ नि पोलिटिसियन भन्न चाहेको थिएँ, तपाईँ त मभन्दा पनि माहिर हुनुभएछ, तपाईँले शेखरलाई राख्नुभयो त्यहाँ, जब तपाईँले चाहिँ त्यसलाई फ्याँक्नु पर्ने अवस्था थियो, मभन्दा बाहिर हुँदो रहेछ तपाईँ। अनि उसले मलाई भने डाक्टर साहब मलाई त्यो गिरिजा त यसो पो भनेर त भने मलाई भन्नुभयो। गिरिजा भने म त त्यतिसम्म पोलिटिक्स चलेको थियो त्यहाँ, तर मैले शेखरलाई भने no, you have to stay, बस्नै पर्छ तिमीले।
अनि कति वर्ष बसेर फर्किनु?
म 18 महिना 17 महिना र कति बसेँ, त्यो बेलासम्म युनिभर्सिटीको स्टेटस दिएको थिएन।
अँ अँ
एमाले माने कङ्ग्रेसले धेरै ट्राई गरे, यो शेखर ग्रुप धेरै ट्राई गरे, एमालेको सरकार ट्राई गर्यो या मिलिजुली सरकार कसै मानेन।
अँ अँ
म आएपछि म सिंहदरबार आएँ, पार्लियामेन्ट उसमा हाउसमा गएँ, त्यहाँ गएँ पार्लियामेन्ट उसमा गएर कमिटीमा बसेँ मैले। अनि एमालेको अब साथीहरू सबै मैले डाक्टर साहब यो कसरी हुन्छ, तपाईँ चुप लाग्नुहोस्, what you know, डाक्टरी म जान्दछु, इन्स्टिट्युट मैले हेर्छु, तुरन्त दिनुपर्छ यो कुरा भने पास गरेँ। अनि पास भयो आज बेलुका राजाको लाल मोहर लायो, युनिभर्सिटी बन्यो, भोलिपल्ट म टाप। 17 महिना कति बसेँ, मेरो अब पैसा पनि तलब थियो मेरो, पछि गएर मैले तलब कर्मचारीको तलब बढाउनु खोजेँ, सेनेटबाट दिएनन्, बढाउनै दिएन मलाई। र आखिरमा गएर मैले के भने अनि कर्मचारीले भने हेर्नुहोस् मैले तपाईँ पढाउनु तल्लो तहको सेकेन्ड तलब बढाउनु खोजेको थिएँ, मैले मेरो लास्ट 3 महिनाको मेरो तलब, अब हाम्रो तलब त बढ्यो सबैको, तल्लो विचारको चाहिँ त्यही दाममा सामान एकदम कम बढ्यो। मैले भने मेरो 3 महिनाको तलब छ, यिनीहरूले बाँडिदिनुहोस् भने मैले लिखित रूपमा तल्लो 2 तहका कर्मचारीहरूलाई मैले गर्न सकिनँ सेनेटबाट, मेरो यो पैसा उनीहरूलाई जति मैले सक्छु त्यो दिएको छु, प्लिज बाँडिदिनुहोस् उनीहरूलाई, मैले सेनेटबाट पास गर्न सकिनँ। मेरो विचार के छ भने मातृ तहलाई एकदम कम वृद्धि गर्ने, तल्लोलाई चाहिँ नि 30% गर्ने हो भनेदेखि माथिल्लोलाई 5% गर्ने, त्यो प्रपोज लिएर गएँ। राधाकृष्ण मैनाली मन्त्री, मलाई पढाउने उनी, अब सबैजना त्यहाँ छन्। सेनेटले अब मान्दै माने, कोही पनि कोहीले मानेनन्। रिजल्ट के भयो भने म पनि छोडेँ, तर मैले 3 महिना तलब चाहिँ ती छोडेँ,
र उहाँ एकदमै वास्तवमा सुनिहाल्नुभयो तपाईँहरूले, वामपन्थीको सरकार छ, तल्लो तहको तलब बढाउँ भनेर उहाँले लड्नुपर्छ र उनीहरू त्यो पक्ष छैनन् भनेपछि यी कस्ता वामपन्थी हुन् भन्ने कुरा पनि अलिकति आयो।
छैन मानेन। त्यही त।
डाक्टर साहब जस्तो चिकित्सक हामीले धेरै पाउन पाए राम्रो हुन्थ्यो। कमसेकम अर्को 30 वर्ष चाहिँ डाक्टर साहब हामी सँगसँगै बाँच्नुपर्छ, धेरै हेर्न बाँकी छ हामीले।
त्यसो म I don't know, हेरौँ, भगवान्को कृपा हो, आजसम्म जे भएको छ भगवान्को कृपा हो त। अब अगाडि हेरौँ भगवान्को के कृपा हुन्छ, कहिले माथि लग्ने हो, it's up to him, म पनि जान तयार छु, नो प्रब्लम
सिङ्गो टिमसहित म बिदा माग्न चाहन्छु। फुलबुट्टा नभरिकन सबै डाक्टर साहबको बाणी सुनौँ भनेर मैले सबै समय उहाँलाई नै समर्पित गर्ने कोसिस गरेको छु। भन्न त मलाई भनिरहेको छ तपाईँ कम बोल्नुहुन्छ, अन्त धेरै बोल्नुहुन्छ, यहाँ कम बोल्नुहुन्छ भन्छन्। यो भूमिकै मेरो कम बोल्ने हो बाबु।
हो, करेक्ट, एकदम राम्रो। र मान्छे यहाँ खालि बोले बोले गर्छन्, तपाईँ त हेर्नु, तपाईँ बोल्नै भएको छैन, मलाई बोलिदिनु भएको छ भने यो धेरै कमै मान्छेले यस्तो चाहिँ नि इन्टरभ्यू गर्छ। हामीलाई खुसी, आज मलाई धेरै खुसी लाग्यो।
त्यस कारण म डाक्टर साहबलाई फेरि नमस्ते गर्छु र आज विश्राम लिन्छु।
Thank you, thank you.